27 नम्बर समष्टि गोरुबथान ब्लक अन्तर्गत फापरखेती ग्राम पञ्चायतभित्र पर्ने गाउँमा GTA 2 द्वारा अनुमोदित सडक निर्माणको काम ठेकेदार सतेन लामाको नाममा छ। यो सडक चिलाउने डाँडा मेन रोडदेखि भएर माइपातीसम्म जान्छ। सडक निर्माणकाल 16 जुलाई 2020 हो। कुल राशि 4,39,68,628 हो। 3 किलोमिटर लामो उक्त सडकको काम भए तापनि यहाँ जो जसको जमिनहरू काटिएको छ, ती मानिसहरूले आफ्नो क्षतिपूर्ति आजसम्म पनि पाएका छैनन्, जसको निम्ति उनीहरूले दुःख प्रकट गर्दै पत्रकार समक्ष गुनासो पोखेका छन्। गाउँले पक्षको भनाइ यति नै छ कि चाँडै नै जमिनको मालिक पक्षले आफ्नो जमिनको क्षतिपूर्ति प्राप्त गर्न सकोस्।
यहाँको त यो माटामुनि पारिदियो त्यो सबै।
सबै?
सबै, हजुर।
कति बिरुवाहरू गयो, होइन?
कति बिरुवाहरू अब यही पाराले हुर्काएको परेसम्म मैले, किन ठाउँै भिरालो हुनाले भिरालोमा लाग्ने खेती अब यही भयो, रुखपात।
हजुर।
अम्लेसो, अलैँची।
तपाईँहरूको माग चाहिँ त्यही हो, अब ठेकेदारले चाहिँ क्षतिपूर्ति दिनु पर्यो।
दिनुपर्ने। अब ठेकेदारले क्षतिपूर्ति सम्बन्धमा केही चासो नलिएर हामीलाई निराश पारेको कारणले हामीले चाहिँ क्षतिपूर्ति पाउनुपर्छ। यसमा चाहिँ नि हाम्रो निसाफ, यो अन्यायको निसाफ हुनुपर्छ भन्ने विचारले हामीले एउटा रिपोर्ट पनि हामी उसमा
हाइकोर्ट।
हाइकोर्टमा राखेको छौँ। कोठीबारीहरू ढुङ्गै ढुङ्गा। अब सर्वप्रथम त यहाँहरूलाई मेरो नमस्कार छ। अब मेरो चाहिँ वास्तविक यो बाटो खनाइले घरसम्म ड्यामेज भएर जमिन त ड्यामेज भयो भयो, मेरो घर आँगन समेत ड्यामेज भएको छ। एउटा कुरा त्यो भयो। मेरो यहाँ जुन खेतीपाती थियो, जुन प्रपर्टी मेरो चाहिँ ठाउँ अनुसारको खेती, त्यो चाहिँ नष्ट भयो, हेरिहाल्नुहोस्।
यहाँ थियो है?
हजुर, यो सबै। अब खेती पनि नष्ट भयो। मेरो जमिन हेर्नुहोस् कति नष्ट भयो। अब यसको हाम्रो जुन चाहिँ ठाउँलाई हामी प्रपर्टी सम्झेर बसिराखेको थियौँ।
हजुर।
सरकारलाई हामीले जमिनको खजना तिरेको छौँ।
हजुर।
यस्तो जमिनहरू अहिले यस्तो थिचोमिचो गरेर लाँदाखेरि अब हाम्रो त साँच्चै भनौँ भने सबै प्रपर्टी नै गयो यिनीहरूले गर्दाखेरि। सबै मेरो चाहिँ प्रपर्टी गयो। अब यसमा चाहिँ केही क्षतिपूर्ति पाउनुपर्ने भन्न थाल्दाखेरि न ठेकदार नै यहाँ आउँछ, न कन्ट्र्याक्टर नै कोही आउँछ, न भनेको सुनिदिन्छ। काम दनादन उनीहरू मिलेर चाहिँ काम दनादन गरिरहेछ। हाम्रो कुराहरू यिनीहरूले सुनेन क्षतिपूर्तिको। यो मेरो यस्तो क्षतिग्रस्त भिर बनाइदिएको छ।
हजुर।
परेसम्म पाखा ठाउँको ठाउँ अनुसारको प्रपर्टी हाम्रो यही नै थियो। हेर्नुहोस् त, यस्तो बिजोग पारिदिएछ। बाटोमाथि त्यस्तै, बाटोमुनि त्यस्तै, बाटो तर सबै माटामुनि पारिदियो। त्यस कारणले गर्दाखेरि ठुलो नोक्सान भयो। यस्तो नोक्सान नहुनुपर्ने, क्षतिपूर्ति पाउनुपर्छ भन्ने आशाले हामी चाहिँ रिपोर्ट पनि राख्यौँ। तपाईँहरूलाई पनि हेर्नुहोस्।
नमस्ते, म बिरबल तामाङ। हाम्रो मेटलहरू हेर्नुहोस्, यो खोलाको होइन, यो यहीँ कुटेको, यो चाहिँ कोइरीको हो। हेर्नुहोस्, यो अहिले तपाईँहरूलाई सोर्स पनि देखाइन्छ हामी। यो कहाँ यहीँको लोकल कोइरी हो, यो रातो माटो हेर्नुहोस्।
अब यो चाहिँ अब सत्यम दाले भन्नुहुन्छ, यो चाहिँ अब उसले इन्जिनियरले पास गरेको, यो विदाउट केमिकलको यो हेर्नुहोस्। अब यो यिनीहरूले लाउँदैछ, यहाँ माथि प्रोटेक्सन वालहरू पनि केही छैन, यिनीहरूले यहीँबाट कार्पेटिङ स्टार्ट गरिसक्यो। अब
यो बाटो यहाँबाट जाने पहिलो।
प्रोटेक्सन वाल हुनुपर्छ नि यहाँनिर, भन्नुहोस् त लु। यस्तो अब पुछा हटिन्छ फोटो यो यस्तो अहिले जाँदैछ हेर्नुहोस्, यसले यो लास्टिङ हुन्छ यो रोड भन्नुहोस् त लु। चाहिँ अब यहाँनिर हामी नेपाली मात्रै छ होइन, यहाँ उनीहरू अब हेर्नुहोस् कहाँ कहाँबाट धुपगुडी मैनागुडी कहाँ कहाँको मान्छेहरू हिजो अस्ति पनि लिएर आएको यो कोभिडको टाइममा हेर्नुहोस्। अब आज बाँडेको यो मास्क पनि तपाईँहरू आउँदैछ भनेर फिलहालमा याद पाएर मास्क बाँडेर यिनीहरू सेनिटाइजरहरू लगाएर अहिले काम गर्दैछ हेर्नुहोस्। यो त अब यिनीहरूले यो के गर्नु खोजेको लु भन्नुहोस् त, यसको कोभिडको टाइममा यो
एकजनाले भन्नु। दिलीप, कहाँबाट घर कहाँ हो? धुपगुडी है। अन्त यो रातो माटो अब यहाँ माथि उयो गर्छ, यो त लोकल होइन यहाँको, यसमै पिच गर्छ अब।
लोकल। तपाईँ देख्नुभयो होला यहाँ ऊ धुपगुडीको लेबर हो होइन। अब उसले भन्नुभयो अब राम्ररी नेपाली पनि बोल्नु आउँदैन उसलाई, अब उसलाई त यहाँ सत्यम दाले भनेको छ गर्नु भनेर, अब उनीहरूको त गर्ने काम हो गर्छ उनीहरूले। अब यसो टाढा टाढाबाट आएर यहाँ काम गरिरहेछ यसको कोभिडको टाइममा हेर्नुहोस्। अब यो हामीलाई रिस्क ल्याउने कसले गर्छ भन्नुहोस् न यो भोलिको दिनमा। अब सत्यम दा आउनु पऱ्यो नि त यहाँनिर। फ्यालेको माथि वाल लगाएर चाहिँ यो यिनीहरू जाँदैन लु भन्नुहोस् त। यो क्र्याक भइरहेछ यहाँ हेर्नु, वाल लगाएको पनि यो यिनीहरू जान्छ, रोडै जान्छ यिनीहरू। वाल लगाएको हेर्नुहोस्, यो 4 करोड कमाएको यस्तो हो वाल लगाएको।
होइन, अब यसरी हाफ त अलग त लगाइरहेको छ। अब यसमा चाहिँ अब यो पनि त भएको छैन।
नमस्ते, तपाईँको नाम?
नमस्ते, म कुसाङ डोल्मा तामाङ है।
हजुर,
अब हाम्रो बारीलाई के भन्छ यति साह्रो अब हाम्रो अलैँची बारी अम्लिसो बारी बिगारेर चाहिँ, किनभने उहाँहरूलाई रोड चाहिएको, रोड चाहियो रोड चाहियो भनेर लानुभयो। तर रोड चाहिएको अनुसार हामीले चाहिँ के मागेको हौँ त भन्दा हामीलाई चाहिँ जमिन बिग्रेको अनुसार चाहिँ हामीलाई माथि मुनि सबैतिर हामीलाई चाहिँ वाल चाहिएको, पक्का ड्राइवाल गर्नुभयो के गर्नुभयो यस्तो ह्यान त्यान भनेर हामीलाई मुख बुचाउनु भयो। सरदारलाई मैले खुदै म भेट्छु, तपाईँलाई भेट्नु चाहन्छु भनेर सोद्धाखेरि पनि उहाँले के भन्नुभयो भन्दा उहाँ आउने बदलीमा चाहिँ पुलिसलाई पठाउनु भयो। अनि पुलिस पठाएर चाहिँ हाम्रो क्षतिपूर्ति हेर्छ, हाम्रो जग्गा जमिन गइरहेको छ त्यो हेर्नुहुन्छ, हेर्नु हुँदैन नि त। उहाँले धमकेसँग गर्नु दिनुभयो मलाई अस्ति, किनभने मेरो यस्तो भएको छ त्यस्तो भएको छ भनेर मैले भन्दाखेरि चाहिँ सरदारले के भनेर धम्कायो भने मलाई त्यो भट्टु केटाहरूलाई पो मैले पक्रेर ल्याउनु खोजेको त तिम्रो छोरा हो भनेर त मलाई थाहा थिएन, यस्तो यस्तो भनेर भन्नुभयो होइन।
सरदार चाहिँ को?
सरदार चाहिँ अब सत्यम भन्नुहुन्छ, तर हामीले त चिनेको छैन होइन। अन्त योङ र राकेशलाई चाहिँ मैले भनेको थियो डिसेम्बर 1 तारिकको दिन चाहिँ के भनेको थियो भने हाम्रो यस्तो बारी, मेरो अलैँची बारी 2-3 मन फल्ने बारी चाहिँ उहाँहरूले जेसिबी लाएर जोतिदिनु भयो। जोत्दाखेरि चाहिँ मैले भने तपाईँहरू यहाँनिर घर थियो भने यो घर पनि पल्टाउनु हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ के भन्यो भने घर चाहिँ पल्टाउँदैन थियो भन्दाखेरि मैले के भन्यो भने त्यति बेला उनीहरूलाई जवाब चाहिँ के दियो भन्दाखेरि तर तपाईँले यो मेरो जमिनलाई यसरी पल्टाउनु भयो तर मेरो घर पल्टाएको भन्दा बेसी यो मेरो क्षति भयो भन्दाखेरि चाहिँ नबोली चुपचाप उनीहरू पेलेर लगेको लगेकै गर्यो। तर हिजो अस्ति पुलिस आउँदा चाहिँ के भन्यो त भन्दाखेरि पुलिस किन पठाउनु भयो, तपाईँ आउनु पर्थ्यो, हामी जमिनको मालिक कतिजना छ के छ तपाईँले पहिला सुरुमै सोध्नु पर्थ्यो, त्यो सोध्नु भएन, अझै तपाईँको गल्ती भइरहेको छ र पनि तपाईँले किनभने पुलिस पठाउनु भयो त्यसमा पनि तपाईँको गल्ती छ। किनभने हाम्रो बारी त पहिरोले जाँदैछ, घरको के अरे जमिनको पहिरो बनाएर चाहिँ घरमाथि टुप्पामा छ, त्यो मेरो घर भत्क्यो भने चाहिँ को जिम्मेवारी हुन्छ भनेर भन्दा सरदारले म के जान्नु भनेर भन्नुभयो। त्यो सही हो सर। अब त्यो सर हामीले गरिब दुखीले बोल्नु सक्दैन, जान्दैन, केही कहीँ गएर बोल्नु सक्दैन भनेर नै हामीलाई त्यो भन्नुभएको होला। तर पनि हाम्रो सहायता गर्ने कोही न कोही त छ नि त भनेर मैले त्यो दिन पनि भनेँ मैले सरदारलाई। त्यसो भन्दाखेरि के भन्यो भन्दाखेरि म जान्दिनँ भनेर फोन काट्नुभयो। फेरि मैले रि गरेँ, रि गर्दाखेरि पनि सरदारले फोन रिसिभ गरेन। तर मेरो छोरा र देवरलाई त्यो दिन गाडीमा उठाएर लग्यो। मैले भने मेरो छोराहरूलाई केही भयो भने सरदार तिमी जिम्मा हुनुपर्छ, हाम्रो जमिन त्यत्रो गयो गयो अझै पनि, तर पनि तिमीले हाम्रो दुःख बुझेन। हामीलाई रोड चाहिएको होइन, हामीलाई त के अरे बारी माग्ने बेलामा पनि एनओसी दिएको हो भनेर फटाफट जुन सर्वे गरेको बाटो नगएर चाहिँ हाम्रो घर मुनि मुनिको बाटो चाहिँ के अरे बाटो बनाएर बारी बिगारेर बाटो बनाएर लग्यो। तर हाम्रो माइपालेको मान्छेलाई बाटो मात्रै चाहिएको रहेछ, पैसा मात्रै चाहिएको रहेछ, इष्टमित्र चाहिएको होइन रहेछ। तर म यो बाटो बन्द भएन, यदि पक्का हाम्रो जमिन पहिरोले लगेको लगेको गऱ्यो भने गलपटै तोडिदिन्छु सर। गलपट तोडेर भए पनि हाम्रो यो बाटो चाहिँ बन्द गर्छु गर्छु म सर। अनि अर्को कुरा के हो भने सरदारलाई काम छिटो चाहिएर स्टुडेन्ट स्कुलमा कोरोना लाग्छ, कोरोना लकडाउन भनेर स्कुल बन्द गर्यो। तर त्यो स्टुडेन्ट चाहिँ यो रोडमा काम गर्दैछ सर, 15-16 वर्ष नि पुगेको छैन त्यो नानीहरू। एक त्यो भयो। अनि अर्को कुरा कोरोना लागेको छ, हामीलाई बजार जाँदा सेनिटाइजर लगाउनु, मास्क लगाउनु भनेर सरकारले किन रुल राख्यो? किन यहाँनिर चाहिँ मधेसीहरू मात्रै लिएर यहाँ काम लाउँछ? यहाँको मान्छेलाई काम चाहिँदैन? हाम्रो जमिन त त्यत्रो गयो गयो, हाम्रो जमिन गयो, हामीलाई मायै छैन, लैजाओस् रोड, सरकारको बाटो अरे, उसले धम्काउँदै लग्यो रोड। तर पनि सर हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि हामीलाई पैसा नदियोस्, मैले भनेको थियो पैसा चाहिँदैन मलाई, तर मेरो जमिन चाहिँ पक्का हुनुपर्छ, पोल लगाउनु भनेर भन्दाखेरि चाहिँ उनीहरूले कान ठाडो कान लगाएन त्यति बेला होइन। तर त्यो जेसिबी कुत्तादेखिको म एक्लै कराएको सर, अहिलेसम्म म कराइरहेको छु। म पछि चाहिँ हट्दिनँ, किनभने म अगाडि बढ्छु नै। मेरो पनि छोरा छ, देवर छ, मेरो जेठाजु छ, तिनीहरूले पनि गरी खाने जमिन हो नि त यो। हामी कहाँ गएर के गरेर खानु सर? यो चाहिएको छ सर, तर रुख पनि जतिवटा थियो गन्ती गरेर दिनुपर्छ हामीलाई।
तपाईँहरूलाई चाहिँ क्षतिपूर्ति चाहिएको छ है?
बारी कति गएर गयो, अम्लिसो कति थियो, अलैँची कति थियो, त्यो सबै हामीलाई क्षतिपूर्ति चाहिन्छ सर। तर त्यो उसले चाहिँ धम्काएको छ मलाई सरकारको बाटो, हाम्रो प्राइभेट बाटो होइन भने। प्राइभेट बाटो हो भने त हामी पनि त उनीहरूलाई उयो गरिदिन्थ्यौँ। गभर्मेन्टको बाटो हो भनेर त हामीले पनि खोजेको हौँ, पक्का चाहिन्छ भनेर। प्राइभेट बाटो हो भने त हामी आफै खन्थ्यौँ नि, अरू किन चाहियो सरदार, किन चाहियो बैदार, किन चाहियो कन्ट्र्याक्टर, किन हुनु पर्यो होइन? सरकारले किन साथ दिनु पर्यो? हामीलाई बाटो चाहिएको त हामीले नै गर्थ्यौँ नि त। तर हामीलाई बाटो चाहिएको होइन सर, हामीलाई बाटो चाहिएको होइन, किनभने हाम्रो जमिन त गरिखाने जमिन हो यो। यही अम्लिसो टिपेर हामीले त्यो कुचो बेचेर पैसा कमाएर त्यहीबाट रासिन पानी खानु पर्थ्यो। अलैँची टिपेर हामीले त्यहीबाट रासिन पानी खानु पर्थ्यो, छोराछोरी पढाउनु पर्थ्यो, बढाउनु पर्थ्यो। तर यो कुरा चाहिँ किन बुझेन हाम्रो गाउँकै मान्छेले पनि बुझेको छैन यो कुरा। यदि उनीहरूलाई बाटो चाहिन्छ भने हामीलाई साथ दियोस्, यदि हामीलाई बाटै चाहिएको थिएन उनीहरूको गाउँको लागि बाटो जाओस् भनेर हामीले उनीहरूलाई बाटो दियो। तर पनि उनीहरूले हाम्रो साथ दिने बेलामा सरदारलाई साथ दिएर उनीहरू रक्सी खाएर चाहिँ उहाँ माथि डाँडामा बोल्नु आएको थियो। 60-70 जना मान्छेभन्दा बेसीले मेरो छोरा र देवरलाई घेरिरहेको थियो सर। के यो अन्याय होइन? यो न्याय हो र? होइन नि त, यो अन्याय भएको हो। किनभने हामी बोल्नै सक्दैन, कहीँ जानै सक्दैन, केही कुरै बुझेको छैन भनेर उहाँहरूले त्यो थिचोमिचो गर्नु खोजेको हो हामीलाई। तर होइन, थिचोमिचो गर्नु पनि एउटा तरिका हुन्छ, भाँती हुन्छ। गाउँको मान्छेले पनि हामीलाई सपोर्ट दिने बेलामा ऊ त सरदारलाई सपोर्ट दियो, तर गाउँको मान्छेलाई कति लाखमा किनेको हो, गाउँको मान्छेलाई कति रक्सीमा चाहिँ त्यो दिन बिकाएको हो, त्यहाँ माथि डाँडामा आएर किन भाषण छाड्यो गाउँको मान्छेले? हामीले सोद्धाखेरि के भन्यो, रक्सी खुवाएको थियो हामी बोलिदियो भनेर भन्दैछ।
जुन चाहिँ यहाँबाट बाटो चाहिँ 3 किलोमिटरको तलसम्म पास भएको रहेछ है। मतलब यो अलाइटमेन्ट चाहिँ अर्कै जग्गाबाट थिएछ, बट आज अर्कै जग्गाबाट लगेको रहेछ।
अन्त म यहाँ आज आउनुको कारण चाहिँ उहाँहरूले ह्युमन राइट्समा लेखेर दिनुभएको थियो। So as a national secretary human राइट्सको भएर म आज यहाँ आएको हो है, किनकि यो मास पिटिसनर उहाँहरूले दिनुभएको थियो हो। अनि एज अ रेस्पोन्सिबल अब सिटिजन पनि भनौँ या ह्युमन राइट्स पनि भएर म आज आएको हो। अनि जस्तो प्रकारले आज मैले यहाँ हेरेँ कन्डिसन सिचुएसनहरू, I think this is very worst है। तपाईँहरू पनि हेर्नुभयो है कति क्षतिपूर्ति भएको छ भनेर। सो यति नै भन्न चाहन्छु, यहाँबाट चाहिँ जसले पनि होस्, जो भिक्टिमले चाहिँ जस्टिस पाउनु पर्यो, अनि जसले पनि यहाँनिर अब यस्तो लाइक हुन्छ नि मनपरी टाइपको कुराहरू गरिरहेको छ, कामहरू गरिरहेछ, उहाँहरूलाई चाहिँ डेफिनेटली लले चाहिँ छोड्नु भएन भन्छु म चाहिँ।
साधारण निमुखा जनताहरूले चाहिँ अब आफ्नो क्षतिपूर्ति र न्याय चाहिँ पाएको हुनु पर्यो है।
एकदम एकदम।
र तपाईँले यसको लागि चाहिँ तपाईँले अब ह्युमन राइट्सको थ्रुबाट चाहिँ अब केसहरू गर्नुहुँदैछ यो जो कन्ट्र्याक्टरको अगेन्स्टमा?
हेर्नुहोस् है, यो केस चाहिँ अलरेडी फाइल भइसकेको छ सर्किट बेन्च जलपाइगुडीमा है। अनि जस्तो प्रकारको यहाँ क्षतिपूर्ति भयो, मतलब जस्तो प्रकारको यहाँ क्षति भएको छ है, this is I think really worst, किनकि यहाँको मान्छेहरू तपाईँहरूले पनि हेर्नुभयो, it is out of town है। यहाँ केही गरेर खान्छु भन्ने पनि यिनीहरूको मेन जुन चाहिँ उयो छ त्यो चाहिँ I think कुचो है, सोर्स अफ इन्कम कुचो अलैँची नै हो।
Source of income.
अन्त उहाँहरूको अब यस्तो क्षति भएको छ, so I think contractor should also understand है। अन्त अभियसली इन्जिनियरहरूलाई पनि भन्न चाहन्छु, जताबाट अलाइटमेन्ट भएको थियो उहाँ त्यहाँबाट नलगेर डिफ्रेन्ट वेबाट लगेर, I think this is not justified to the poor people है, जो चाहिँ डिप्राइभ छ, जसले चाहिँ यहाँबाट निस्केर कहीँ जानु सक्दैन, केही गर्नै सक्दैन भन्ने टाइपले हामी जे चाहिन्छ पावरमा चाहिँ जे चाहिन्छ जे जे गर्दा हुन्छ भन्ने चाहिँ it is really bad. So म रिक्वेस्ट गर्न चाहन्छु जति पनि डिपार्टमेन्टको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि यस्तो प्रकारको कुरा गऱ्यो भने चाहिँ हामीले बाटो लगेर एउटा सोसियल कज राम्रो कुरा त गर्दैछौँ नि, तर एज वेल एज यहाँ जति क्षति भएको छ त्यसले हाम्रै मान्छेलाई नै नराम्रो पनि त भइरहेको छ होइन। So everything should be equal है। अन्त
गाउँलेहरूले जुन एउटा उजुरी लगाएको थियो, यो विषयमा के विभागले के पत्तो गरेको छैन?
उहाँले 3 टाइम्स उहाँहरूले दिइसक्नु भएको रहेछ लेटर है, रिसिभ पनि गराइसक्नु भएको रहेछ। अनि पर्सनली अब पास्टमा के भयो कस्तो भयो म जान्दिनँ, but as me as a human rights definitely will go and meet with principal secretary as soon as possible. अनि हामी उहाँहरूलाई जस्तो प्रकारले पनि जस्टिस होस् एज सुन एज पोसिबल भन्ने कोसिसमा नै छौँ।
हुन्छ, thank you.
यो चाहिँ के भन्छु भन्दाखेरि यहाँ चाहिँ अब यो जुन भएको छ, अब यसको एजेन्सीलाई अब उहाँहरूले पहिला पनि बिन्ती गरेकै हो अब यो बाटोको लागि।
हजुर।
अब यहाँ जुन यताउता हाम्रो क्षति भइरहेको छ, यसलाई तपाईँहरूले चाहिँ हामीलाई क्षति दिया जाओस् भनेर।
हजुर।
तर अब कतिपल्ट हामी घरमा पनि गयौँ उहाँको भनेर यो भाइहरूले कुरा गर्दैछ, अनि हामी जमिनको मालिकहरूले पनि गएर भन्यौँ। तर अब अहिलेसम्म हामीले के नहुँदाखेरि चाहिँ हामीले एउटा यो हाइकोर्टमा रिट पिटिसन अब कम्पेन्सेसनको लागि पनि फाइल गरेको छौँ भन्ने कुराहरू सबै गर्दाखेरि अब त्यसमा मलाई पनि भन्यो उहाँहरूले। र अस्ति मात्रै अब यो फेरि उहाँहरूले भन्यो होइन हाम्रो अधिकार हो यो जमिनमा, किन हामीले चाहिँ अब यसको जमिनको खजना तिरेको ल्यान्ड ट्याक्स हाम्रो पट्टा छ, पिता पुर्खादेखि हामीले यो गर्दै आएको जमिनमा आज हठात यो के कारणले चाहिँ आज हाम्रोपट्टि आयो, यो बाटो त यहाँबाट त गएको थिएन, यसको एलाइनमेन्ट थियो अर्कैपट्टिबाट थियो। अनि उहाँहरूको जमिनदारहरूको गुनासो छ। अनि हामीले यो सर्वे गर्दाखेरि हामी पनि बसेको थियौँ, तर हामीलाई सर्वे हुँदाखेरि हामीलाई केही पनि यहाँ एजेन्सीहरूले भनेन पनि। किन भन्दाखेरि यहाँ त जो खास थियो अब त्यति बेला 1.5 महिना 2 महिना बसेर यहाँनिर सर्वे गरेको सरकारले, त्यति बेला त हामीहरू थियौँ त्यो सर्वेमा। अब हामीलाई आएर सोध्नु पर्ने यो बाटो, अहिले त यहाँ को को मान्छेहरूलाई पो लाइन देखाउनु लगाउँछ। अब यो त एकदम अपोजिट भयो, अपोजिट टु गभर्मेन्ट नर्म्स नै भयो नि अब यो, होइन भन्नुहोस् है। अब त्यसले गर्दाखेरि यो चाहिँ माने अब इच्छा मुताबिक बाटो भुलियो भनौँ भने होइन, तपाईँको मान्छेले त बाटो भुलिने त नजानिकन बाटो भुलिन्छ नि, तर जानी जानी बाटो भुलिँदाखेरि चाहिँ अब उहाँहरूको जमिन गएको यसरी। र मान्छेहरूको यहाँनिर अब उहाँहरूको जमिन अनर्सहरूको आफ्नो जमिनमा धुप्पीको गाछ थियो, चापको गाछ थियो, अलैँचीको जमिन गयो, अम्लिसोको जमिन गयो र थुप्रो प्रकारको उहाँहरूको क्षति भयो। यति भयङ्कर भयङ्कर यहाँनिर रुखहरू जुन तपाईँहरूले उहाँहरूको फोटोग्राफमा देख्नुहुन्छ। र उहाँहरूले अब ठिकै छ बाटो आयो र पनि अब हामीलाई यो क्षतिपूर्ति चाहिँ हुनुपर्छ जसरी भए पनि। र यसको लागि एजेन्सीलाई पनि उहाँहरूले कतिपल्ट रिक्वेस्ट गर्थ्यो, आउँछु आउँछु आउँछु। मैले पनि एकपल्ट त उहाँहरूकै कुरा मलाई पनि भन्छ उहाँहरूले कतिवटा भन्दाखेरि मैले भाइ लु आएर तपाईँहरूले यसो सरसल्लाह त गरौँ कमसेकम होइन, भोलिको दिनमा यो नहोस् भने आज यो हुने पनि थिएन, त्यति बेला यो सल्भ भएको भएदेखि। किन भन्दाखेरि हो बाटो भयो, तर यो बाटो भएपछि उहाँहरूको जमिन त उहाँहरूले फेरि पाउँदैन, त्यो बाटोमा गयो गयो। तर उहाँहरूको खास निज जमिन हो नि त यो त। यो एजेन्सीसँग चाहिँ बहुतपल्ट नै राखेको, किनभने उहाँ यता आउँदाखेरि पनि साथै यहाँको कतिजना अनि यो जमिनको मालिकहरू उहाँ ठेकेदारकै घरमा गएर पनि उहाँलाई भन्नुभएको रहेछ यो सबै कुरोहरू, यो पहिला सल्भ गरौँ, सेटलमेन्ट गरौँ। आज यो सेटलमेन्ट होइन, यो एजेन्सीलाई नै म त भन्छु, उहाँले पहिला अलिकति यो विषयमा चाहिँ ध्यान दिनुपर्ने थियो। जति बेला यसको एलाइनमेन्टहरू भयो, के कसो, तपाईँहरूलाई नै म आएर सोध्दैछु, हेर्नुहोस् है, भोलिको दिनमा केही प्रब्लम भयो भने तपाईँहरू यसको जिम्मेवार भनेर भनेको भए त यस्तो सायद हुन्थेन होला। तर आज अरू अरू जो हिजो दिल्लीबाट आएको मान्छे छ, बम्बईबाट आएको मान्छे छ, उनीहरूलाई त्यो कुरो सोधेर त्यो सल्भ हुँदैन नि, हुन्छ? जबसम्म त्यो मान्छेलाई, पार्टिकुलर मान्छे यसमा छ, त्यो मान्छे, म त अझै पनि भन्छु, हेर्नुहोस्, यहाँको भाइहरूले अघि पनि भन्दै थियो, हामी यसको लागि ह्युमन राइटदेखि लिएर अझै पनि हामी न्याय पाएनौँ भने हामी सुप्रिम कोर्ट पनि जान्छौँ भन्ने कुराहरू गर्दैछ। हेर्नुहोस् है,